Do the Lake Clementine.
कहाँ रे?
Lake Clementine Falls hike.
ऊ त्यो माथिको ब्रिज
Yeah, we're gonna not walk that, but we're gonna definitely go past the bridge.
भने हेर्नुहोस् त, कस्तो राम्रो ऊ छ, मजाको छ यहाँ। अब हाइकिङ गर्ने ठाउँ रहेछ, हेर्नुहोस्, पुरा कर्भ टाइपको पुल है, कस्तो मजा हेर्नुहोस् त। यो पनि राम्रो हेर्नु पर्ने ठाउँ होइन, यो गाह्रै छ नि यो पुल, हेर्नुहोस् त। यो पनि मोटरेबल पुल हो, हेर्नुहोस् है। म तपाईँको एउटा यसो गरिदिन्छु। हेर्नु बाटो एकदम यहाँको चाहिँ अलिकता सागुरो खालको बाटो रहेछ, अलिकता हिँड्दा चाहिँ अलिकति क्लेमेन्टाइन ट्रेल इस्ट गेट है, हामी क्लेमेन्टाइन गेट ट्रेल पानीमा आएको कस्तोसँग है। ल धेरै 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 नदियो, धेरै नदियो, पुग्यो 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 पुग्यो। नमस्ते, welcome to my channel. अब आज हजुरहरूलाई म अलिकता राम्रो ठाउँमा लाँदैछु। म सरी है, मैले धेरै दिनपछि आज चाहिँ अर्को एउटा भिडियो बनाइराख्न गइराखेको छु। करिब करिब 2 हप्तै भयो के अरे है, केही कारणले गर्दा चाहिँ मैले चाहिँ भिडियो हजुरहरूलाई प्रस्तुत गर्न सकिनँ। म एकदमै राम्रो ठाउँमा चाहिँ लाँदैछु आज। त्यो मेरो त्यो भिडियो चाहिँ अन्तसम्म चाहिँ हेर्नुहोला, निकै रमाइलो हुनेछ। यहाँबाट चाहिँ करिब करिब 45 मिनटको ड्राइभ हुनेछ, करिब करिब 26 माइल। इन्जोय गर्नुहोला है त। भिडियोलाई चाहिँ लाईक, कमेन्ट, सब्सक्राइब गर्नुलाई चाहिँ नभुल्नुहोला। अरू भिडियोबाट। Thank you.
Auburn, we're gonna go do the Lake Clementine.
कहाँ रे?
Lake Clementine Falls hike.
कस्तो डर लाग्दै बाटो रहेछ त नि पनि। ऊ त्यो माथिको ब्रिज
Yeah, we're gonna not walk that, but we're gonna definitely go past the bridge.
माथिको ब्रिज यहाँ त देखिँदैन, बाटै डर लाग्दैछ। ऊ यहाँनिर पार्क त्यसो पार्क गर्नु यहीँ पार्क गरौँ न त बिस्तारै।
Do you see where the cars are? Yeah, that's where we're gonna It's just the area. Okay, Patricia, I told you not to take my यतातिर पार्क गर्नु बाबा।
मलाई के देखिने ब्रिजहरू त्यो माथि छ यहाँ।
उहाँ छ माथि, उता छ नि त पार्क गर्ने ठाउँ।
अब त्यहाँ पैसा तिर्नुपर्छ के, त्यही भएर भनेको मैले।
पुल रहेछ हेर्नुहोस् त, पुरा कर्भ टाइपको पुल है, कस्तो मजा हेर्नुहोस् त। यो पनि राम्रो हेर्नु पर्ने ठाउँ होइन, यो गाह्रै छ नि यो पुल, हेर्नुहोस् त। यो कर्भ कस्तो राम्रो कर्भ पुल रहेछ क्या। ल हेर्नुहोस् त, यो विभिन्न यो ट्रेलहरू चाहिँ विभिन्न किसिमको रहेछ हेर्नुहोस् होइन। अब के भने विभिन्न जस्तो अब आफ्नो चोइस हो कुन ट्रेलबाट चाहिँ हिँड्ने भन्ने चाहिँ यसमा हुन्छ। उतापट्टिबाट नि जान सकिँदैछ अनि यतापट्टि पनि जान सकिँदैछ। अब हामी चाहिँ पारी यो जुन कर्भ ब्रिज भएको चाहिँ पारीबाट चाहिँ हामी जाने कोसिस गरिरहेका छौँ।
ठाउँ के अरे?
Auburn, we're gonna go do the Lake Clementine.
कहाँ रे?
Lake Clementine Falls hike.
कस्तो डर लाग्दै बाटो रहेछ त नि पनि। ऊ त्यो माथिको ब्रिज
Yeah, we're gonna not walk that, but we're gonna definitely go past the bridge.
माथिको ब्रिज यहाँ त देखिँदैन, बाटै डर लाग्दैछ। ऊ यहाँनिर पार्क त्यसो पार्क गर्नु यहीँ पार्क गरौँ न त बिस्तारै।
Do you see where the cars are? Yeah, that's where we're gonna It's just the area. Okay, Patricia, I told you not to take my यतातिर पार्क गर्नु बाबा।
मलाई के देखिने ब्रिजहरू त्यो माथि छ यहाँ। डर लाग्यो बाटो रहेछ।
Yeah, त्यही।
बाटो
ल साथीहरू हेर्नुहोस् त, हामी आज सन्डे हाइकिङमा आइरहेको छौँ है। यहाँ अबर्नको हेर्नुहोस् त पुल कत्रो हाइटमा छ यो पुल भने, हेर्नुहोस् त कस्तो राम्रो ऊ छ, मजाको छ। यहाँ अब हाइकिङ गर्ने ठाउँ रहेछ। हेर्नुहोस् त, यो पहिलोचोटि आउँदैछौँ हामी, एकदम आउनुपर्ने ठाउँ रहेछ यो। हेर्नुहोस् त, अलिकति पार्किङको चाहिँ असुविधा रहेछ, किनभने अब त्यही साइडमा पार्क गर्नुपर्ने। के अरे अलिकति हाइकिङको लागि चाहिँ अलिकति हिँड्नै पर्ने रहेछ। ठाउँ चाहिँ अति रमणीय ठाउँ रहेछ, हेर्नुहोस् है, एकदम आउनु पर्ने ठाउँ रहेछ। मान्छेहरू निकै आउने रहेछन् यहाँ है। यो एकदम हेर्नुहोस् त कति हाइटमा चाहिँ देख्नुभयो होला नि यो।
जहाँबाट मैले यो भिडियो लिइराखेको छु यो चाहिँ एल्डोराडो काउन्टीमा पर्छ भने त्यस्तै उतापट्टि जहाँ पुल देख्नुभएको छ नि त्यो चाहिँ पारिपट्टि चाहिँ प्लसर काउन्टीमा पर्छ। अरू भिडियोहरू चाहिँ हजुरहरूले हेर्दै जानुहोला, रमाइलो।
साथीहरू, मेरो अर्को एउटा भ्लगमा चाहिँ हजुरहरूलाई स्वागत छ। म आज चाहिँ धेरै पछि, करिब करिब 2 हप्तापछि चाहिँ मेरो भ्लगमा आइरहेको छु, एउटा भिडियो बनाउन लागिरहेको छु। अब आज चाहिँ म अब्रनमा छु। अब्रन यो हाइकिङ गर्ने ठाउँ रहेछ, एकदम राम्रो। अलिकति मौसम चाहिँ चिसो चिसो छ, तर हामी अब अलिकति हिँड्न ला भएर चाहिँ त्यति फरक नपर्ला। एकदम रमाइलो रहेछ यो ठाउँ है। घाम त्यति छैन, अलिकति हल्का लागेको छ अहिले अलिकति। अरू चाहिँ के हुन्छ कसो हुन्छ है, म भिडियोबाट देखाउँछु है त हजुर। हेर्नुहोस् त, एउटा पुल रहेछ यो, यो प्लेसर काउन्टीमै पर्छ यो चाहिँ है। अब यो यतापट्टि यो हाइकिङ गर्ने पनि धेरै धेरै ठाउँ, अचम्म अचम्म ठाउँ छ यहाँ। अब यो चाहिँ हामी चाहिँ उतापट्टि यो पुल क्रस गरेर चाहिँ जाँदैछौँ, उता गाडी पार्क गरेर चाहिँ है। यो अलि रमाइलो ठाउँ रहेछ हो। यता यो हेर्नुहोस् त, मान्छेहरू त टन्नै हुँदो रहेछन्। आज सन्डे हो है, तर मान्छे चाहिँ अब स्याटरडे हिजो झन् बढी थियो होला मान्छेहरू। अब आज चाहिँ ल हेर्नुहोस्, हेर्नुहोस् त कस्तो मजा चाहिँ नदी रहेछ, कस्तो मजा रहेछ यो, कस्तो राम्रो। ल हेर्नुहोस् त, यो प्लेसर काउन्टी लाइन रहेछ, कस्तो मजा मजा। यहाँ चाहिँ दुई नदीको चाहिँ सङ्गम रहेछ है। यहाँ हेर्नुहोस् त, ल हेर्नुहोस् त,
Papa's doing so त्यहाँ हेर्छ है, गाडी आइरहेछ। Papa, look here. Papa, look here. Look here, smile. Smile, yeah, taking it. Smile. You want to go to walk? Okay. Okay.
यो अब्रन फरेस्ट ट्रेल हेर्नुहोस् त कस्तो मजा रहेछ। यो चाहिँ यतापट्टि चाहिँ अब्रन भयो, उता गयो भने फरेस्ट ट्रेल पर्दो रहेछ। मान्छेहरू टन्नै हुँदो रहेछन् यहाँ घुम्नेहरू यिनीहरू। यहाँ यो यतापट्टि आएपछि चाहिँ अलिकता पार्किङ उतापट्टि चाहिँ फ्री भयो है, यता चाहिँ अलिकति पार्किङ चाहिँ लाग्यो, पार्किङको शुल्क पर्ने रहेछ। यहाँ लेखा छ नि park hours 7 AM to sunset state recreation भनेर चाहिँ। हेर्नुहोस् त कस्तो मजा छ यहाँ त, कस्तो ठ्याक्कै यो चाहिँ यहाँ दुई नदीको चाहिँ सङ्गम रहेछ यहाँ। हेर्नुहोस् त, यो कोही खोलाको चाहिँ यो हेर्नुहोस् त यहाँ के छ। यो म तपाईँलाई सबै पढेर त म गर्न सक्दिनँ। हेर्नुहोस्, म यसो उसमा भिडियोमा चाहिँ अलिकति देखाइदिन्छु, हजुरहरूले कतिको चाहिँ गर्न सक्नुहुन्छ। Mountain Quarries rail road bridge रे भन्छ है। अब यो Mountain Quarries rail road bridge, Mountain Quarries rail road bridge भयो है। लाइन हेर्नुहोस् त कति ऊ छ गाडीको लाइन, है। पुरा अब एकदम बिजी हुने रहेछ यो रोड पनि निकै। ऊ मैले पार्क गरेको चाहिँ, हामीले पार्क गरेको ऊ उता हो, हेर्नुहोस् है, पुरा लाइनमा छ। यो चाहिँ अलिकता विचार पुर्याएर उ गर्नुपर्ने रहेछ यो। हेर्नुहोस् त गाडी
होइन, ऊ गरेर
Baba, I show. Baba, look here. Come here.
चाहिँ हेर्नुहोस् त, यो अलिकता त्यो जुन उतापट्टिको पुलदेखि चाहिँ यता चाहिँ यो चाहिँ फ्री एरिया रहेछ। यो चाहिँ यहाँ पहिले हामीले चाहिँ फ्री एरिया भनेर लेखाएको छ, तपाईँलाई म देखाउँछु पनि। हेर्नुहोस् त, $10 पर्ने रहेछ, तर पहिले चाहिँ उसमा चाहिँ अनलाइनबाट चाहिँ बुक गर्नुपर्ने रहेछ। यो यहाँ सबै टिकटहरू देख्नुहुन्छ नि तपाईँहरूले, टिकट यस्तै टिकटहरू यस्तो उसमा चाहिँ पुरा अब तपाईँको अनलाइनबाट चाहिँ बुक गर्न सक्नुहुँदो रहेछ। अब अथवा चाहिँ मलाई जहाँ लाग्छ यहाँ अफिस पनि छ, तपाईँले त्यहाँ चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँ मैले यो अफिस पनि देखेँ है तपाईँको। अब त्यहाँबाट पनि त्यहाँ गएर पनि काट्न सक्नुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ। म यहाँ एक्ज्याक्टली मलाई त थाहा भएन, म पहिलोचोटि यहाँ चाहिँ आइराखेको छु है। मलाई जस्तो लाग्छ हेर्नुहोस् यो सङ्गम एरिया रहेछ, कस्तो राम्रो हेर्नुहोस् त, दुईवटा नदीको ठ्याक्कै चाहिँ दोभान रहेछ है। जस्तो यो मैले पारी देख्नुभयो नि तपाईँहरूले, म पारी उता पार गरेको हो गाडी चाहिँ। अब यसरी घुमेर चाहिँ अनि यता यो हुँदै अनि हामी यसरी आएको। यहाँ हाइकिङ चाहिँ यहाँबाट स्टार्ट हुन्छ जस्तो लाग्यो है। मान्छेहरू निकै जम्मा भइरहेछन् है। यो ल हेर्नुहोस् यहाँ रहेछ, यो टिकट काट्ने ठाउँ पनि रहेछ है यहाँ अफिस। यहाँबाट मिल्ने रहेछ नि त टिकट काट्नलाई, यहाँबाट मिल्ने रहेछ नि त, यहीँ रहेछ नि त अफिस। टिकट हो त नि, टिकट काट्ने ठाउँ यहाँ रहेछ पार्किङको चाहिँ। कति राम्रो ठाउँ छ हेर्नुहोस् त, यो पुल रहेछ हेर्नुहोस् त, पुरा कर्भ टाइपको पुल है, कस्तो मजा हेर्नुहोस् त। यो पनि राम्रो हेर्नु पर्ने ठाउँ होइन, यो गाह्रै छ नि यो हेर्नुहोस् त, यो कर्भ कस्तो राम्रो कर्भ पुल रहेछ कि। ल हेर्नुहोस् त, यो विभिन्न यो ट्रेलहरू चाहिँ विभिन्न किसिमको रहेछ हेर्नुहोस् होइन। अब के भने विभिन्न गाडीबाट चाहिँ हामी जाने कोसिस गरिरहेका छौँ। पखाउनु यहाँ उसमा कस्तो यहाँ ठ्याक्कै यसको नजिक रहेछ नि त ब्रिज त, यो ब्रिज कति छ।
त्यो बिचमा हिँड्ने राम्रो निचो होला नि त माथि। Let's go.
लेक क्लेमेन्ट ट्रेल भन्दो रहेछ यसलाई त हेर्नुहोस् त। यो आउनुपर्ने ठाउँ रहेछ है, तपाईँहरू नआउनु भएको भए पनि कोही आउनु भएको छैन भने यो चाहिँ आउनुपर्ने ठाउँ रहेछ हेर्नुहोस् त, हेर्नुहोस् लेक कस्तो मजा रहेछ, पानी कति सफा छ हेर्नु त। पानी पनि यो तल गएर नि इन्जोय गर्दो रहेछन् पुरै है। ल हेर्नुहोस् त, मान्छेहरू तल गएर पनि पुरा पुरा मान्छेहरू देख्नुभयो होला नि। यहाँको पुल हेर्नुहोस् है, यो कर्भ पुल देख्नुभयो होला नि, कर्भ पुल। यो पुल मलाई राम्रो लाग्यो ठ्याक्कै। यो पानी कति सफा छ हेर्नुहोस् त यहाँको, मजा रहेछ यो ठाउँ चाहिँ। जे होस् करिब करिब 45 मिनट लाग्दो रहेछ म बस्ने ठाउँ हाम्रो घरबाट चाहिँ है।
साह्रै राम्रो रहेछ, यसो घुम्नु पर्ने ठाउँ रहेछ यो चाहिँ। अनि हेर्नुहोस् त, यो पानी छता छुचु छता छुचु यस्ता नेपालको चाहिँ जे होस् नेपालकै याद दिलाउने जस्तो चाहिँ ऊ रहेछ। हेर्नुहोस् त, वाउ पानी, मजाले चाहिँ अलिकता दिन लिएर चाहिँ मजाले हिँड्ने ठाउँ रहेछ है यो चाहिँ। तपाईँको पुलको चाहिँ उसमा आइपुगेँ है, पुलको चाहिँ मुनि आइपुगेँ। यो उतापट्टि चाहिँ यो पनि मोटरेबल पुल हो, हेर्नुहोस् है। म तपाईँको एउटा यसो गरिदिन्छु। जङ्गलहरू हेर्नु त कति मजाको जङ्गलहरू छ यहाँ, हेर्नुहोस् त, पुरै पुरै एकदम है, यस्तो घना जङ्गल रहेछ कि है, कहाँको पहाड, नेपालको चाहिँ पहाड गए जस्तो चाहिँ त्यस्तो भान भइरहेछ है यो। हेर्नुहोस् त, मजाको छ यो पनि। ल हेर्नुहोस् त, पुरै पुरै जङ्गलै जङ्गल रहेछ, हेर्नुहोस् त। यो कै मुनि आइपुगेँ। ल हेर्नुहोस् त, राम्रो।
माथि पुलमा चाहिँ कामहरू भइराख्ने भएर तल ठ्याक्कै पुलको मुनि चाहिँ स्टप नगर्नु अथवा नबस्नुहोस् भन्ने चाहिँ यहाँ चाहिँ नोटिस दिएको छ, तपाईँले देख्न सक्नुहुन्छ।
नो स्टपिङ अन्डर ब्रिज भन्छ है यहाँ चाहिँ, उगाएर रहेछ। हेर्दा बाटो एकदम यहाँको चाहिँ अलिकता साँघुरो खालको बाटो रहेछ। अलिकता हिँड्दा चाहिँ अलिकति विचार पुर्याएर हिँड्नुपर्ने रहेछ साथीहरू, नभए ठ्याक्कै अलिकता यताउता तल भयो भने तल पुग्ने सम्भावना चाहिँ हुँदो रहेछ। हेर्नुहोस् त, ठ्याक्कै एकदम भिड छ नि त यहाँ त, हेर्नुहोस् त, एकैचोटि तल पुगिन्छ, पानी तल कति तल छ। यो बाटो चाहिँ अलिकता च्यालेन्जिङ रहेछ।
Mama, you're gonna get tired if you don't clean down.
Hiking आएको छ है, कस्तो यसलाई पनि खुब हिँड्न चाहिँ खुब रमाइलो लाग्छ, तर अलिकता त्यो साथीहरू भेट्यो भने चाहिँ खुब कराउँछ। ल अब यो पुलको मुनि पुल क्रस गरेर पनि यता आइएको छ है हामी। अलिकता बाटो चाहिँ अलिकता साँघुरो खालको रहेछ, अब हिँड्न चाहिँ फन हो एकदम। बाटो चाहिँ अलिकता साँघुरो खालको रहेछ बाटो चाहिँ, अलिकता हामी अलिकति ढिलो पनि निस्क्यौँ जस्तो लाग्यो, किनभने मान्छेहरू धेरै फर्किरहेछन् है। ल हेर्नुहोस् कस्तो राम्रो पानी चाहिँ यस्तो सफा रहेछ कि साथीहरू है, हेर्नुहोस् त कस्तो मजा पानी चाहिँ ठक्क एकदम सफा खालको पानी रहेछ। मजाले गएर चाहिँ पानी गुड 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 खाने खालको क्या, त्यस्तो खालको सफा पानी रहेछ। हेर्नुहोस् त, हामी पुल क्रस गरेर यता लाईक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। मेरो भिडियोलाई चाहिँ पुरै अन्तसम्म चाहिँ हेरिदिनु होला है। साह्रै रमाइलो छ आजको भिडियो चाहिँ, रमाइलो बन्नेवाला छ। अब ल हेर्नुहोस् त कति रमाइलो, अझै रमाइलो रमाइलो पार्ट त म तपाईँहरूलाई देखाउँदै लानेछु। यो त सुरु मात्रै हो। हेर्नुहोस् हेर्नुहोस् है, अरू अझै रमाइलो पार्ट चाहिँ म तपाईँलाई देखाउँदैछु है। यो पुरा यहाँबाट माथिबाट चाहिँ बाटो गाडी जान्छ है, गाडी चल्छ। निलो छ हेर्नुहोस् त, एकदम निलो पानी छ। हेर्नुहोस् त पानी कस्तो उसमा गएको छ हेर्नु त। ल हेर्नुहोस् त कस्तो सफा है। स्विमिङ गर्न नि मजा, स्विमिङ गर्न पनि मिल्ने खालको यहाँ पानी चाहिँ। I don't know swimming गर्न पाउँछ कि पाउँदैन यहाँ है। कस्तो राम्रो ठाउँ रहेछ यो। बाटो चाहिँ कहीँ एकदम राम्रो छ हेर्नुहोस् त, वाइट छ, कहीँ चाहिँ एकदम
Mickey, no. You can't eat.
narrow टाइपको रहेछ। जङ्गल पुरै हेर्नुहोस् त, ओ my goodness, पुरै पहाड रहेछ यो, पुरै जङ्गलै जङ्गल है। रमाइलो छ। ल यो के हो, यो के को फुल हो यो? ल हेर्नुहोस् साथीहरू, यो के को फुल हो, मलाई यो चाहिँ कमेन्टमा बताउनुहोस् है। कस्तो राम्रो फुल रहेछ यो, यो नेपालमा पनि पाउँछ। हेर्नुहोस् त के हो यो, एकदम अलिकति हामी ढिलो आइएछ, अलिकति सुनसान छ रोड, अलिकति ढिलो चाहिँ ढिलै नै आयो हामी है। अब हिँड्दैमा अलिकति हामी ढिलो आएको थियो। अहिले करिब करिब दिनको चाहिँ 1:30 बज्यो है। हिँड्दा चाहिँ अलिकति नेक्स्ट टाइम चाहिँ हामी अलिकति बिहानै आउने विचार गरिरहेछौँ है, अलिक रमाइलो हुन्छ। अलिकति ढिलो भयो भएर चाहिँ रोड चाहिँ सबै फर्किसके जस्तो लाग्यो मलाई, एकदम क्वाइट छ। ल यो कहाँबाट चाहिँ साइकल उ गरेर झऱ्यो है यो मान्छे है। हेर्नुहोस् त कत्रो कत्रो चाहिँ कुकुरहरू पुरा टन्नै कति लिएर आउँदो रहेछन् मान्छेहरू है। भिडियोलाई हेर्नुहोस् त, देख्नुभयो होला नि, यो पुरै यस्तोबाट चाहिँ साइकल गरेर चाहिँ मान्छेहरू हिँड्ने रहेछ। हेर्नुहोस् त, यस्तो साइकलबाट चाहिँ मान्छे झरेको, यस्तो साइकलिङ, यस्तोमा साइक्लिङ गर्दो रहेछन्, माथिबाट झर्ने रहेछन्। हेर्नुहोस् त, यस्तो ऊबाट चाहिँ कस्तो मान्छेहरूको अलिकति साहसी पनि हुँदो रहेछन् है। खै हुनैपर्ने हो अलिकता एडभेन्चर लिनको लागि पनि है। पर्दैन, तिमीहरू गयो हुन्छ भने अगाडि अगाडि गयो भने म पछाडि आउँछु, यहाँ भिडियो लिँदैछु मलाई यो पनि अलिकति। मेरो मिकु कान्छाले त पानी खाँदैछ। ल ल ल ल ल ल ल ल ल खा खा पानी पानी खा पानी खा कान्छु। ल ल ल ल, कति तिर्खा लागेको रहेछ मेरो कान्छीलाई। एहे ल, कति तिर्खा लागेको रहेछ कान्छीलाई। ल ल पुग्यो, धेरै पानी दिनुहुन्न, हिँड्दा हिँड्दा धेरै पानी दिनु हुँदैन। यो प्राइभेट प्लेन जस्तो छ।
बाटो कति राम्रो रहेछ हेर्नुहोस् त। यहाँ त यता त राम्रो गाडी नै हिँड्न मिल्ने खालको बाटो रहेछ चाहिँ, मजाको बाटो रहेछ। पुरै घना जङ्गल छ हेर्नुहोस् त। पानी तल कता हो कता क्या। ए, ल हेर्नुहोस् त, त्यहाँ चाहिँ एकदम तलै रहेछ, निकै रहेछ। तपाईँ यता हिँड्दा चाहिँ तपाईँ सुगर छ भने चाहिँ मजाले जान्छ है। एकचोटि हिँड्नु भने यहाँ यो ठाउँमा तपाईँले कमसेकम एक महिनाको लागि चाहिँ जे पनि खान सक्नुहुन्छ, किनभने तपाईँले निकै पसिना चाहिँ बगाउन सक्नुहुन्छ यहाँ। तपाईँको सुगर जति स्वाट्टै बाटेर नर्मलमा आउँछ। धेरै राम्रो ठाउँ रहेछ यता, हेर्नुहोस्, यो घुम्नै पर्ने ठाउँ रहेछ है। ल हेर्नुहोस् त कति तल, ओ my goodness, कति तल, कति पसिना स्वाट्टै है। ल हेर्नुहोस् पसिना त मजाले मजाले आयो। साथीहरू तपाईँहरू यहाँ आउँदा चाहिँ अलिकति बिहानै आउनुपर्ने रहेछ है, नभए त 12-1 बजीतिर आउनुभयो भने धेरै ढिलो हुने रहेछ। बिहानै आयो भने अलिकता मान्छेहरू पनि धेरै देख्न पाइने, अलिकति इन्जोय हुने रहेछ, दिनभरि बस्न पनि पाइने है। धेरै रमाइलो हुने रहेछ। ल हेर्नुहोस् मेरो पसिना हेर्नुहोस् त कस्तो आइसक्यो पसिना। अरे हिँड्न त म तपाईँहरू अलिकता यो त अहिले त हिँडाइ मात्रै भएको छ, अझै योभन्दा चाहिँ इन्ट्रेस्टिङ ठाउँ चाहिँ म तपाईँलाई लाँदैछु है। मैले यो हेर्दै जानु होला, यो भिडियोको अन्त्यसम्म हेर्नुहोस्, तपाईँ भिडियो हेरेर दङ्ग पर्नुहुन्छ। अमेरिकामा पनि यस्तो ठाउँ ओ वाउ गर्नुहुन्छ है तपाईँहरूले है। यो कास्टिङ मात्रै हो है। तपाईँहरूले चाहिँ भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्, गजबको ठाउँ देख्नुहुन्छ है। यो चाहिँ भिडियो एकदम अचम्मको भिडियो बन्ने छ यसमा है। मैले यसमा केही पनि गर्दिनँ, यो सबै नेचुरल हो यहाँको है। म त्यो ठाउँमा चाहिँ लाँदैछु, भिडियो अन्त्यसम्म हेरिदिनु होला। हेर्न कान्छो मिकु मिकु, यसलाई थाक्यो जस्तो छ। डिस्कनेक्टेड पो भयो त।
Mickey?
Good. That's a sign from God.
Wow.
Enjoy nature.
कति राम्रो रहेछ।
हेलो ल ल उता पनि गर्दै ल फेरि।
Oh, sorry. Yeah. All right.
ल हामी यो ड्याममा जाँदैछौँ। यसलाई चाहिँ यो ड्यामलाई चाहिँ अब यो ड्यामलाई चाहिँ यो लेक क्लेमेन्टाइन ड्याम हो यो चाहिँ है। अब हामी त्यहाँ पुग्नेछौँ। हेर्नुहोस् यो एकदमै रमाइलो राम्रो खालको छ। तपाईँलाई त्यहाँ गएपछि देखाउने छु है त, हेर्नु होला। त्यसमा एकदम इन्ट्रेस्टिङ छ है। ठ्याक्कै हो है, लेकले यो Lake Clementine Trail East Gate है। हामी क्लेमेन्टाइन गेट ट्रेल। अब यसमा यहाँ एउटा रमाइलो ठाउँ पनि छ, म तपाईँलाई देखाउने छु। यहाँबाट चाहिँ बाटो चाहिँ छ नि, त्यो चाहिँ मलाई पिच भएको देखेँ है मैले। यहाँको चाहिँ यहाँ उतापट्टि कस्तो हेर्नुहोस् त, कुन कहाँबाट कस्तो बाटोबाट सुरु भएर कस्तोमा चाहिँ आइयो हामी हेर्नुहोस् त। यसमा चाहिँ ट्रेल यो हेर्नुहोस् त, यो माथि यो हेर्नुहोस् त, यहाँ ल हेर्नुहोस् त, यो पिच छ हेर्नुहोस् त, यहाँ पिच रहेछ। यता चाहिँ बाटो कस्तो मजा बनाएर छ यो। अब यो तपाईँहरू चाहिँ आउनु होला है, एकदम इन्ट्रेस्टिङ ठाउँ छ होला, तपाईँलाई देखाउँछु नि रिक्रिएसन एरिया है।
See how it goes. I just don't want any weight when they
ल यहाँ चाहिँ तपाईँको चाहिँ यो अब साथीहरू हेर्नुहोस् त, यो हामी चाहिँ अलिकता हिँडेर आइयो है।
बाटो हेर्नुहोस्, यो हिँडेर आइयो, यो पिच छ नि, तपाईँले देख्नुभयो नि। यो हाम्रो माथिबाट चाहिँ यो गाडी चाहिँ यताबाट चाहिँ मोटरेबल रोड रहेछ, माथिबाट चाहिँ मोटरेबल रोड छ। यहाँ चाहिँ फी लाग्छ, तपाईँहरूले अनलाइनबाट चाहिँ अनि त्यसको फी तिर्न सक्नुहुन्छ तपाईँहरूले है। अब के अरे विदाउट पर्मिट चाहिँ तपाईँ यता यहाँ आउन सक्नु हुँदैन है त। तपाईँहरूलाई यो जानकारी गरेर राखौँ। यो हामी चाहिँ अहिले हाइकिङ गरेर आइयो, हिँडेर आइयो है। नभए बाटो चाहिँ तपाईँले चाहिँ यो मोटरेबल बाटो हो हेर्नुहोस् है त, त्यो देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, तपाईँले के आवाज सुन्नुभएको छ यहाँको? यो चाहिँ पानीको चाहिँ हेर्नुहोस् त, ड्यामको चाहिँ यो ऊ हो हेर्नुहोस्, पानी हो, के अरे आवाज हो। तपाईँ त्यहीँ पुग्दै हुनुहुन्छ, हेर्दै जानुहोस् है। तपाईँ अहिले केही छिनमा त्यहीँ पुग्दै हुनुहुन्छ। आज क्यालोरी चाहिँ मस्ती बर्न गरियो है, पसिनाले चाहिँ मजाले। मिकु कान्छो, हाम्रो मिकु कान्छो चाहिँ अलिकति थकाइमा आएर के थकेला जस्तो छ, सानो खुट्टी छ। ल कान्छो हिँड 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 हिँड, कहाँ आइपुग्यो भने होला, दङ पऱ्यो होला मेरो कान्छो त। त्यसले पानीमा आएको कस्तोसँग है। ल धेरै नदे, धेरै धेरै नदे, धेरै नदे, पुग्यो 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 पुग्यो। ठाउँमा पार्क चाहिँ यस्तै ठाउँमा गर्ने हो हेर्नुहोस् है। अब अलिकति ढिलो आयो भएर चाहिँ यहाँ गाडीहरू चाहिँ देखिएको छैन। यो के हेर्नुहोस्, पुरै हेर्नुहोस् त, पुरा ताल जस्तो ताल छ यहाँ है। यो ड्याम हो है, यसरी आउँछ बाटो गाडी चाहिँ, कस्तो रमाइलो छ। ल हेर्नु त, यो अब हामी चाहिँ यहाँबाट चाहिँ ठ्याक्कै तल जान्छौँ। अब ड्यामको लागि चाहिँ, ड्याम हेर्नलाई हामी तल जान्छौँ। ल हेर्नुहोस्, अफ रोड छ है। अब हामी ड्याम तपाईँले हेर्न सक्नुहुन्छ। अब म तपाईँलाई पुरै भिडियो हेर्नुहोस्, भिडियो चाहिँ इन्ट्रेस्टिङ छ एकदम। हेर्नु त कति रमाइलो ठाउँ छ। म तपाईँलाई यति रमाइलो ठाउँ छ कि है। ए त्यहाँ जाने, त्यता हुँदैन, त्यता नजाउँ, यताबाट देखिहाल्छ नि, यहाँबाट देखिन्छ भनेको। ए ओभर ल हेर्नु त, ल हेर्नु कति राम्रो छ हेर्नु त यहाँको। आहा कस्तो मजा रहेछ हेर्नु त। ल हेर्नुहोस्, ल हेर्नुहोस् कस्तो मजा छ हेर्नु त यो ड्याम हेर्नु त, हेर्नुहोस् पस्नु एकछिन। आहा यो पुरै पानीको चाहिँ यो रेस्ट्रिक्टेड एरिया भएर चाहिँ यहाँ त तपाईँहरूले स्विमिङ गर्न के पनि पाउनु हुँदैन है। हेर्नुहोस् त, यो मलाई यो कति राम्रो छ यो ड्याम। हेर्नुहोस् यहाँबाट चाहिँ अब भिडियोलाई अब तपाईँहरूले अन्त्यसम्म हेरिदिनु होला है। ल हेर्नुहोस्, अब आजलाई यति नै गरौँ है। देख्नुभयो होला नि भिडियो चाहिँ रमाइलो छ।
Oh shit! Papa, can you hold it?
लेक। यो गाडी लिएर आउनुलाई चाहिँ यो बाटो भएर चाहिँ आउने रहेछ। अनि यो डाउन हिल छ है। यताबाट चाहिँ सट्ट गएर चाहिँ पार्किङ गर्ने ठाउँ चाहिँ त्यो ड्यामको नजिक छ त्यहाँ। कतै अब कतै पार्क गर्न सकिन्छ, त्यस्तो व्यवस्थित ठाउँ त छैन पार्किङ गर्ने है। अब त्यो गर्नुपर्ने हुन्छ। अब यता चाहिँ यो पिच चाहिँ सक्यो। ल भयो, भयो, पुग्यो। मलाई यस्तो यो गर्ने आउँदैन। ल साथीहरू, आजलाई भिडियो यति नै गरौँ है। अब सकियो। करिब करिब हामी चाहिँ 6 माइल चाहिँ हिँड्यो आजको चाहिँ हाइकिङमा। 2, 2.5, 3 घन्टा जति नै लाग्यो होला। कति बज्यो अहिले? अहिले 3 बज्यो। त्यहाँबाट हिँड्दा चाहिँ खै भनेपछि करिब करिब 3 घन्टा जति चाहिँ हामीले उ गरिएछ, हिँडिएछ। त्यसमा करिब करिब 14,000 जति चाहिँ हाम्रो गाडीसम्म पुग्दा चाहिँ 14,000 जति चाहिँ स्टेप हुन्छ भनौँ न। 6 माइल, 6 माइल चाहिँ हिँड्ने भयो। आजलाई मजाले चाहिँ मजा गरियो, रमाइलो भयो। तपाईँ पनि आउनु होला है। यतै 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 कतै हुनुहुन्छ भने एकदम साह्रै रमाइलो ठाउँ छ। र अरू ल साथीहरू, आज यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। मलाई लाग्छ हजुरहरूलाई यो भिडियोबाट चाहिँ रमाइलो गर्नुभयो होला है। भिडियो रमाइलो थियो होइन त? हस् त हजुर, नमस्कार साथीहरू, नमस्ते। सी यु अर्को नेक्स्ट भिडियोमा है त। नमस्ते, बाई।
Did a long walk.